त्रिभुवन विश्वविद्यालयले स्नातक चौथो वर्षको विज्ञान, व्यवस्थापन र शिक्षाको परीक्षा तालिका सूचना प्रकाशन गरेसँगै विद्यार्थी आन्दोलित बनेका छन्। यतिबेला परीक्षा नियन्त्रणको कार्यालय बल्खुमा विद्यार्थीहरूले प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। परीक्षा फर्म भरेको 35 दिनपछि मात्र परीक्षा हुनुपर्ने कार्यविधिलाई मिचेर परीक्षा फर्म भरेको 3 दिन बित्न नपाउँदै अव्यवहारिक, गैर जिम्मेवार र मनोमानी तरिकाले परीक्षाको सूचना निकालेर स्ववियु निर्वाचनलाई समेत भाँड्न खोजेको आरोप विद्यार्थीको रहेको छ। आन्दोलनरत विद्यार्थीहरूलाई हामीले सोधेका थियौँ, आन्दोलन मात्र गरिरहने हो वा सहमतिमा पनि आउने? सुनौ उनीहरूको जवाफ उनीहरूकै शब्दमा।
इक्जाम फर्म भरिसकेपछि त्यसको 35 दिनपछि मात्रै रुटिन निकाल्ने भन्ने स्पष्ट चाहिँ प्र्याक्टिस पनि हो, यिनीहरूको विधान नै हो भन्दा पनि फरक पर्दैन, हैन? अब त्यसलाई लत्याएर विद्यार्थीहरूलाई चाहिँ मानसिक रूपमा साँच्चीकै गैर जिम्मेवारपूर्ण तरिकाले एउटा चाहिँ असर पार्ने किसिमले उनीहरूले चाहिँ रुटिन निकाल्यो। त्यसको विरुद्धमा यो कुनै पनि हिसाबले स्वीकार्य छैन। यसले सिधा सिधा मनोमानी ढङ्गले चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ विद्यार्थीहरूमाथि ज्यादती गर्नु खोज्यो। विद्यार्थीहरूको चाहिँ एउटा अधिकारको कुरा हो, उनीहरूको एउटा चाहिँ के भन्छ नि त्यो चाहिँ भविष्यको कुरा हो, त्यसमा खेलवाड गर्ने प्रयास गर्यो। त्यसको विरुद्धमा आज सम्पूर्ण तपाईँको चाहिँ स्नातक चौथो वर्षका विद्यार्थीहरू यहाँ उपस्थित भएका छन्। यसमा चाहिँ हामी आउन सक्ने, भौतिक रूपमा उपस्थित हुन सक्ने विद्यार्थीहरू मात्रै आज उपस्थित भएको चाहिँ यो चाहिँ प्रतिकारात्मक रूपमा। खासमा चाहिँ यो कुरा म जानकारी पनि गराउन चाहन्छु, यो एउटा यहाँ आएको दुई चार व्यक्तिहरूको मेरो व्यक्तिगत कुरा होइन, यो राष्ट्रिय रूपमा उठेको कुरा हो। राष्ट्रिय रूपमा राष्ट्रिय चाहिँ तपाईँको राष्ट्रका सम्पूर्ण स्नातक चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूको एउटा साझा मुद्दा भएको हुनाले हामीलाई पर्सनल रूपमा जो जसले पनि तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीका विद्यार्थीहरूले चाहिँ व्यक्तिगत रूपमा फोन गरेर मेसेज गरेर हामीहरूलाई चाहिँ यो कुरामा हाम्रो समर्थन छ, तपाईँहरू त्यो लाग्नुहोस्, यो कुनै पनि हिसाबले यो स्वीकार्य छैन भनेर उहाँहरूले पनि हामीलाई चाहिँ एकबद्धता जनाउनु भएको छ।
माघ 7 गते त्रिभुवन विश्वविद्यालयले एउटा नयाँ परीक्षा तालिका सार्वजनिक गर्यो, जुन तालिका त्रिभुवन विश्वविद्यालयको नियमावली भन्दा बाहिर थियो। जसरी आज त्रिभुवन विश्वविद्यालयमा आज त्रिभुवन विश्वविद्यालय एउटा आफ्नो शैक्षिक सत्रको क्यालेन्डर बिना क्यालेन्डर बनाउन नसकेर आफ्नो मनमानी तरिकाले चलेको छ, जुन केही व्यक्तिहरूको स्वार्थमा, केही प्राइभेट कलेजहरूको स्वार्थमा, जसरी प्राइभेट कलेजहरूमा समयमा उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि यो त्रिभुवन विश्वविद्यालयका केही व्यक्तिहरूलाई चलाइरहेका छन्, त्यसको विरुद्धमा आज हाम्रो यो खबरदारी हो, यो सम्पूर्ण विद्यार्थीहरूको आवाज हो, न्यायपूर्ण विद्यार्थीहरूको आवाज हो। र हामी त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई के भन्न चाहन्छौँ भने कहिले पनि विद्यार्थी आन्दोलनलाई कमजोर नठान्नुहोस्। हिजोको दिनहरूमा 204 वर्षीय जहानीय राणा शासनलाई सडकको आन्दोलनबाट त्यही विद्यार्थी आन्दोलनले ढालेको थियो। 54-56 वर्ष लामो राजतन्त्रलाई ढाल्ने पनि यही विद्यार्थी आन्दोलन हो। तपाईँहरू जस्ता एक दुईजनालाई ढाल्नलाई कुनै समस्या छैन। हामी तपाईँहरूलाई जुन बारम्बार एकचोटि हामीले तपाईँहरूलाई मौका दिएका थियौँ, दोस्रोचोटि मौका दिएका छौँ र अब हामी तपाईँहरूलाई मौका दिने छैनौँ। यदि तपाईँहरूले त्रिभुवन विश्वविद्यालयका यी पदाधिकारीहरूले, परीक्षा नियन्त्रणहरूले यदि यो जुन आफ्नो गम्भीर गल्ती गरेका छन्, यो गम्भीर गल्तीको आलोचना गरेर यो कार्यहरूलाई 24 घन्टाभित्र नसच्याएमा सम्पूर्ण विद्यार्थीहरू उहाँहरूलाई यहाँ रोडमा घिसारेर ल्याएर कालो मुसो दलेर उहाँको राजीनामाका लागि माग गर्दछौँ।
यो परीक्षा नियन्त्रण कार्यालयले अनियमित रूपमा हाम्रो परीक्षा तालिका सार्वजनिक गरेको छ। शिक्षा, त्यस पछाडि व्यवस्थापन र विज्ञान संकायको स्नातक चौथो वर्षको परीक्षा अव्यवहारिक ढङ्गले गैर जिम्मेवारपूर्ण तरिकाले प्रकाशित भएकोमा यो आन्दोलन भइरहेको हो। विशेष गरी यसमा जिम्मेवार हुनुपर्ने नै टियु हो, होइन, परीक्षा नियन्त्रण कार्यालय हो, त्यसमा यसैको बढी दोष हुन्छ नि।
स्ववियु निर्वाचनलाई पनि अप्ठ्यारो नपरोस्। विद्यार्थीहरूले चाहिँ अहिले जुन किसिमको स्ववियु निर्वाचन हुन आँटेका छन्, यसमा पनि विद्यार्थीहरूले चाहिँ मत खसाल्न पाउन् भन्ने चाहिँ हाम्रो पनि माग हो। अब यत्रो 4-4 वर्षसम्म विद्यार्थीहरू पढेका छन्, स्ववियु निर्वाचनभन्दा ठ्याक्क अगाडि इक्जाम भइदिए पनि तिनीहरूले न स्ववियुमा निर्वाचनमा भाग लिन पाउँछन्, न उनीहरूले चाहिँ भोट आफ्नो मत सदुपयोग गर्न पाउँछन् भन्नेमा चाहिँ हामी यसका विरुद्धमा हो। हामीहरूले चाहिँ सही तरिकाले चाहिँ त्रिभुवन विश्वविद्यालयले जाँच गरोस्, समयमै चाहिँ रिजल्ट प्रकाशित गरोस्, यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो।
परीक्षा दिने विद्यार्थीहरूले हो र विद्यार्थीहरू पनि तयार छैनन् भने हामी तयार भइसकेको छैन, हाम्रो क्याम्पसहरूमा कोर्स पुरा भइसकेको छैन। यो किसिमको अवस्था भइसक्दाखेरि अब परीक्षा दिने हामी हौँ, अब उनीहरूले परीक्षा लिन्छौँ, जबरजस्ती लिन्छौँ, यो सामन्ती प्रवृत्ति हो र यो सामन्ती प्रवृत्ति भएको भए जबरजस्ती दियो भन्नुहुन्थ्यो, होइन? यो त एउटा लिबरल कन्ट्री हो, यहाँ हामी तयार छैनौँ है परीक्षा दिनको लागि, सार्देऊ न हाम्रो परीक्षा भनेर रिक्वेस्ट गर्दै गर्दा यदि गर्दैन भने हामी परीक्षा दिन छोडेर कि त हामी परीक्षा सडकबाट दिन्छौँ कि त हामीलाई गिरफ्तार पारोस्, हामी जेलबाट दिन्छौँ परीक्षा।